केटा चाहिएको तपाईँलाई चाहिँ अहिलेसम्म बिहे नहुने?
त्यही त भनेको नाक सुक्खा सफा भएको कृष्ण सर जस्तो मान्छे चाहियो। सरको दाँत हेर, आहा छुन पनि फेरि क्यामेरा छ।
पाउँछ पाउँछ पाउँछ, धेरै पाउँछ।
ल thank you.
कस्तो फिल भयो? अहिले पर लानुहोस् है, room मिलाउनु पर्छ फेरि, होइन?
Room अलि राम्रो राम्रो फोटोहरू देखाउँथ्यो अनि यसरी फ्यालेर यस्तो फोटोले नि कलाकार बनिन्छ हिँड मसँग भन्नुहुन्थ्यो
ए रुममै जाउँ भन्ने त्यस्तो।
रुममा।
अहिले चाहिँ लेटेस्ट,
अब अहिले त अब हजुरबाट म कतै नजर टाढा लानै सकेको छैन, यो गगल्सले गर्दा अझ आँखा क्लियर देखेन हजुरको, हजुरबाट नजर गएकै छैन कहीँ।
अहिले लेटेस्ट हेरेसमेन्टको केसमा कति पर्नु भएको छ तपाईँ?
त्यही सुरुवाती त्यो साइडमा नाच्ने बेलामा सुरु सुरुमा पऱ्यो।
के बेला
अब अहिले त बरु मबाट केटाहरू पर्लान् भन्ने घरिघरि मलाई डर लाग्छ।
तपाईँलाई?
माइन्ड नगर। पाँचवटा गीतमा नाचेपछि बल्ल 100 रुपियाँ दिनुहुन्थ्यो, त्यो पनि कुनामा बोलाएर गर्नुहुन्थ्यो। अनि पैसा आउने भयो भनेर जान्थ्यो, अनि पुरा हजार हजारको बिटो त कागजले टाँसेर बिटो निकाल्नुहुन्थ्यो, अनि वाह भनेर खुसी हुन्थ्यो। अनि त्यसभित्र त्यो पछाडिपट्टि त्यो 100को पुरानो नोट हुन्थ्यो नि। क्यामराम्यान सर अब यो चाहिँ बरु यो मुखमै झोसौँ जस्तो लाग्छ।
परिवारले तपाईँलाई कहिले पनि दबाब दिनुहुन्न बिहा गर्नुपर्छ अब छोरी भनेर? के
मैले चाहिँ दबाब दिएदैछु, मेरो बिहा गर्दै आउन भनेर कहिले गर्दैन।
कस्तो केटा चाहिएको तपाईँलाई चाहिँ अहिलेसम्म बिहे नहुने?
त्यही त भनेको नाक सुक्खा सफा भएको कृष्ण सर जस्तो मान्छे चाहियो। सरको दाँत हेर, आहा
उहाँले त होइन फेरि मन पराउनु तपाईँले?
एकतर्फी त पराउन पाइहालिन्छन्, दोहोरो पो के हो त, अब उहाँलाई सोध्नुपर्छ दोहोरो चाहिँ।
तपाईँले आफैले भन्नुभएको छ कि कतिपय शब्दहरू तपाईँले ऱ्यापमा गाउनुभयो नि होइन, त्यो शब्द सुन्दाखेरि चाहिँ अलिकति कता कता डबल मिनिङ टाइपको पनि सुनिन्छ, देखिन्छ होइन। खासमा यस्तै यस्तै भिडियो चल्छ भनेर तपाईँले चाहिँ यो गीत गाउनुभएको हो कि खासमा के हो?
यो गीत चाहिँ भाइले राखेर त्यो बेडको त्यो घरमा हुन्छ नि सर, त्यहाँ राखेको थियो। भाइ निदाएपछि अब भोलिपल्ट मलाई त्यो कार्यक्रममा कृष्ण दाईको कार्यक्रममा गाउनु पर्ने भयो, के गर्नु के गर्नु भएर थाहा नपाउने बिस्तारैको त्यसो कोठामा गएर त्यो पेपर उडाएर गाएँ। एकछिन त रिसायो, त्यसपछि भाइरल भएपछि मक्ख छ, अझै लेख्थ्यौ भन्दैछ फेरि।
अहिले है त्यो भाइले
अब यसैले अहिले काम दिइरहेको छ, कि लेख्नु पऱ्यो भाइ, अहिले होल्ड गर होल्ड गर भनेर राखेको छु।
भनेपछि कडै रहेछ। बिम्लीजीको चाहिँ खासमा अहिलेसम्म यति लामो तपाईँले जुन इन्डस्ट्रीमा जुन तपाईँले बचाइराख्नु भयो क्या होइन, खासमा अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँले होइन दर्शकको मन आफैले जिते जस्तो लाग्छ लाग्दैन? कसैबाट चाहिँ
दर्शकको मन अझ जित्न बाँकी छ।
हो,
जीवन भनेको एउटा स्ट्रगल हो होइन सर, स्ट्रगल गरिरहेको छु। अब निरन्तर स्ट्रगलै चलिरहोस्, मन बिस्तारै जित्दै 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 जाउँ बाँचुन्जेली नै, यही भन्छु।
त्यही भन्नुहुन्छ है। त अहिलेसम्म छ नि तपाईँलाई होइन कुनै कलाकार यस्तो कलाकारसँग बिहे गर्न पाए हुन्थ्यो, लभ पार्न पाए हुन्थ्यो, उहाँ त मेरो प्राणै हो भन्ने टाइपले कहिले त्यस्तो सोच्नु भएको छ? कुन नायक पनि आफूले लागेको छ?
पहिले पहिले सानो सानो बेला हुँदाखेरि रमेश उप्रेती सर त्यस्तो लाग्थ्यो।
ए अँ,
अलि बुझ्ने भएपछि 9-10 मा पढ्ने बेलामा सलमान खान त्यस्तो लाग्थ्यो।
नेपालकै भन्नु न।
अनि अहिले अनि सानो हुँदाखेरि चाहिँ राजेश हमाल सर त त्यो चट्याङ फिल्महरू के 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 रिलिज हुँदाखेरि ओहो यस्तै त्यो शङ्कर हुमा शङ्कर भन्ने जस्तै मान्छे भइदियो नि क्या खतरा हुन्थ्यो होला भन्ने जस्तो लाग्थ्यो।
अहिले चाहिँ लेटेस्ट,
अब अहिले त अब हजुरबाट म कतै नजर टाढा लानै सकेको छैन, यो गगल्सले गर्दा अझ आँखा क्लियर देखेन हजुरको, हजुरबाट नजर गएकै छैन कहीँ।
अहिले लेटेस्ट कोही हुनुहुन्न? पवल प्रदीपहरू हुनुहुन्छ, अनमोलहरू हुनुहुन्छ होइन?
यहाँ त्यति टाढो नजाउँ न, यही यति नजिक हजुर हुँदा हुँदै एकछिन छुन पनि फेरि क्यामेरा छ।
किन पाउँछ पाउँछ पाउँछ, धेरै पाउँछ।
ल thank you.
कस्तो फिल भयो? अहिले पर लानुहोस् है, room मिलाउनु पर्छ फेरि, होइन?
Room यही छ।
तपाईँ खालि उटपेट्याङ धेरै गर्नुहुन्छ क्या होइन? कहिलेकाहीँ यसरी उटपेट्याङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ कसैबाट चाहिँ हुन्छ नि नराम्रो शब्द सुन्नु परेको, कसैले थर्काएको, कसैले पिटेको त्यस्तो अनुभव छ?
पिटेको त छैन, थर्काएको चाहिँ छ। एक दिन डाइरेक्टर साहब हाम्रो बसन्त श्रेष्ठ सरसँग जिस्केको, जिस्किँदा जिस्किँदै एउटा ठुलै रोग लागेर मर्नुभयो भने सर भनेर भनिहालेँ।
के थर्काउनु?
तिमी जे पाए त्यही नबोल, कहिलेकाहीँ सरस्वतीले बास गरेर हुन्छ, त्यो वचन फिर्ता लिने कि नलिने भनेर कराएर फिर्ता लिए सर भन्नु पऱ्यो।
रुनु पनि भयो तपाईँ?
त्यहाँबाट बसन्त रहेन, बरु सरै रुनुभयो होला कुनातिर गएर, कस्तो केटी चाहिँ आइसक्यो भनेर।
ए भने अब यो छ नि अहिलेको 21औँ शताब्दीमा चाहिँ तपाईँको बिहे हुँदैन क्या है, 22 पुग्नुपर्छ जस्तो लाग्यो हो?
अब हुन्छ जस्तो लागेको छ, आज बल्ल छोइएको छ है।
हजुर, मैसँगै त्यो त फेरि अलिक गाह्रो पर्ला, त्यो घरमा फेरि छिन्
मनाउनु पऱ्यो नि त्यो त हजुरको मिलाउनु कुरा, त्यो त हजुरले मिलाउनु पऱ्यो नि होइन त क्यामेरा पत्रकार सर।
किन गाउँवाला त हुन्न नि, मुद्दा हाल्यो भने ए म्यानेज गर्नु पऱ्यो नि त हो। हुन्छ त यत्रो फिल्म इन्डस्ट्रीमा यत्रो दोहोरीहरूमा खेल्नुभयो होइन, कहिले काहीँ हुन्छ नि यस्तो प्रस्ताव पनि आउने गर्छ कि डाइरेक्टरबाट, अहिले त धेरै सुनिरहेको छौँ हामीले होइन, त्यस्तो कहिले भोग्नु पऱ्यो तपाईँले?
पहिला पहिला अब साइडमा नाच्ने बेलामा सुरुवातमा त्यसरी नाचे हो। त्यो
कति साल अगाडि साइडमा नाच्नु भएको कोरस
57 58
सुरु त्यही हो कोरसबाट
सुरुवातमै त्यसरी गरे।
साइड डान्सर होइन?
त्यो बेलामा चाहिँ खेलाइन्छु, मोडल बनाइन्छु होइन सर, यस्तो यस्तो कुराहरू आउँथ्यो। अब अहिले पछिल्लो समयमा त मेरी बासै खेलेपछि चाहिँ अलिकति एक दुईजनाले बिम्ली भनेर चिन्न थाल्नुभयो। त्यो पछि चाहिँ
कस्तो कस्तो प्रस्तावहरू आउँथ्यो
त्यही नायिका बनाइदिन्छु, हिरोइन बनाइदिन्छु, यस्तो अनुहारले कलाकार बनिँदैन, फोटो सेसन गर्नुपर्छ, अलिक ग्ल्यामर टाइपको फोटोहरू सेसन गर्नुपर्छ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। आफ्नै हिसाबले दुःख गर्दै गयो। अब बल्ल बल्ल
सुरुमा चाहिँ तपाईँलाई हुन्छ नि भेट चाहिँ कोसँग भयो अनि तपाईँ इन्डस्ट्रीमा चाहिँ बिम्ली भनेर चिनिनु भयो?
भेट त कसैसँग नै भएन सर। मेरो भानिज दाइले त्यहाँ दिल्ली बजारमा एउटा डान्स सेन्टर थियो, हिमालय कला मन्दिर, त्यहाँ स्कुलदेखि नाच्ने भएको भएर भर्ना गरिदिनु भयो। अनि त्यही 2-3 महिना नाचेपछि त्यो कल्चरमा नै डान्स टिचर भएर त्यहीँ डान्स सिकाउन थालेँ मैले। त्यसपछि ओल्लो पल्लो कल्चर परतिर अलिक पर दिलीप रायमाझी दाइले खोला इन्टरनेसनल डान्स सेन्टर थियो, त्यहाँ पनि त्यो राम्रो नाति रहेछ भनेर त्यता बोलाउनु भयो। त्यो हुँदै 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 कल्चर छापा मार्दा मार्दा मार्दै यसरी स्टेजमा मेन मोडलको रूपमा, मेन लिडको रूपमा दिनुभयो। मेन लिड बन्दाखेरि हजुरहरू जस्तै क्यामेरा खिच्न आउनुभएको थियो कृष्ण फिल्मको हाम्रो उज्जवल केसी सर, बाबुराजा केसी, गोपाल बास्कोटा सरहरू, मधुर बस्ने दाईहरू खिच्न आउँदाखेरि राम्रो नाच्दो रहेछ, एउटा कृष्ण फिल्मबाट बन्ने गीतमा मोडलिङ गर्छौ, पैसा चाहिँ आउँदैन भन्नुभयो, हुन्छ भने त्यहाँबाट अनि
सुरुवात भयो होइन?
हजुर।
अहिलेसम्म अहिले चाहिँ के हेर्नुभयो तपाईँले पहिल्यैदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ होइन, अन्तर के पाउनुभयो?
अब पहिले हाम्रो पालोमा सर, अहिले पनि हाम्रै पालो भनौँ न, बाचुन्जेले आफ्नै पालो हुन्छ। पहिले अब कि साइडमा नाच्नु पर्यो ठुलो फिल्ममा, कि चाहिँ नेपाल टेलिभिजनबाट आउने ठाउँमा मात्रै काम गर्न पाइने, कि स्टेज भने अब राष्ट्रिय नाचघर र राष्ट्रिय सभागृह, अब प्रज्ञा भवन, यतिवटा ठाउँमा मात्रै काम गर्न पाइन्थ्यो भने अहिले चाहिँ युट्युब खुलेदेखि चाहिँ जताततै कामै काम होइन सर, अवसरै अवसर छ। पहिले हाम्रो पालोमा त्यो थिएन। यस्तो अवसर नहुनाले पनि म साइडमा जसरी पनि एउटा आफूलाई त काम त दिलाउनु पर्यो भनेर साइडमा नाच्ने काम पनि गरियो।
अहिलेसम्म कुनै छ त्यस्तो डाइरेक्टरले चाहिँ होइन तपाईँले चाहिँ अहिलेसम्म यति राम्रो अभिनय आफूले जुन खुलाउन चाहेको हुन्छ नि, खतरै एक्टिङ गरौँला भन्ने हुन्छ होइन, तर जब डाइरेक्टरले जे भन्यो त्यही गर्दाखेरि चाहिँ मेरो एक्टिङ चाहिँ भएन है भन्ने जस्तो कहिले फिल भएको छ?
जुनमा पनि हुन्छ प्रायमा कट भन्नुहुन्छ, अब कहिले टाइम अँध्यारो भइसकेको हुन्छ, कहिले समय नमिल्या हुनसक्छ, कहिले सँगै हजुर हामी जस्तै सँगै काम गर्ने जस्तै हजुरलाई हतार भएर कतै अर्को सेड्युल जुध्या हुन्छ, कहिले मेरै सेड्युल जुध्या हुन्छ। त्यो भएर कतिपय ठाउँमा चित्त बुझिरहेको हुँदैन, तर पनि उहाँहरूले ओके भन्नुहुन्छ, अझै एकचोटि लिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर म भन्दिनँ कहिले पनि।
भन्नु न होइन, कहिले केही यस्तो छ कि तपाईँले पारिश्रमिक नपाएको होइन, जुधाइदिएको प्रड्युसरले कहिले यस्तो छैन
हजुर। अह छैन, त्यस्तो छैन। सबैलाई थाहा छ, मेरो घरको बारेमा पनि सबैलाई थाहा छ। छोरी भए पनि छोरा भएर काम गरिरहेको छु मैले घरमा। अनि
पुर्याइराख्नु भएको छ है?
मुवा बुवा अलि मुवा अलि अस्वस्थ हुनुहुन्छ, अनि यो सबैलाई थाहा भएको भएर धेरै थोरै जति हुन्छ काम सकेपछि ल भनेर दिनुहुन्छ, ठिक छ, त्यस्तो छैन छैन।
त्यसो हेरेसमेन्टको केसमा कतिको पर्नु भएको छ तपाईँ?
त्यही सुरुवाती त्यो साइडमा नाच्ने बेलामा सुरु सुरुमा पऱ्यो।
त्यही बेला पऱ्यो
अब अहिले त बरु मबाट केटाहरू पर्लान् भन्ने घरिघरि मलाई डर लाग्छ।
तपाईँलाई
माइन्ड नगर है कृष्ण सर।
कस्तो प्रस्ताव आउँथ्यो तपाईँलाई?
पहिला पहिला त्यही हिरोइन बनाइदिन्छु, नायिका बनाइदिन्छु, मोडल बनाइदिन्छु, यस्तो अनुहारले नत्र तिमी कलाकार बन्न सक्दैनौ, हेर बहिनी, हेर नानी, सेसन गरेर फोटो छ भन्नुहुन्थ्यो। अनि म त्यो टिका लगाएको ओरेको दसैँमा खिचाएर अलि राम्रो राम्रो फोटोहरू देखाउँथेँ। अनि यसरी फ्यालेर यस्तो फोटोले नि कलाकार बनिन्छ हिँड मसँग भन्नुहुन्थ्यो।
ए रुममै जाउँ भन्ने त्यस्तो
रुममा भन्नाले अब तर
मिलाउनुहोस् न
आफ्नै हिसाबले अगाडि बढेँ सर। म टाढै भएँ,
त्यस्तोबाट टाढै रहनु।
टाढै भए पछाडि नै नाचिरहेँ होइन, बिहानदेखि बेलुकासम्म खाजा केही नखाइकन लगभग 5 वर्ष नाचेँ होला।
कति वर्षसम्म नाच्नुभयो तपाईँ पछाडि? 5 वर्ष है। पैसा पनि राम्रै हुन्थ्यो त्यो बेला?
पैसा 5वटा भिडियोमा 5वटा गीतमा नाचेपछि बल्ल 100 रुपियाँ दिनुहुन्थ्यो, त्यो पनि कुनामा बोलाएर गर्नुहुन्थ्यो। अनि पैसा आउने भयो भनेर जान्थ्यो। अनि पुरा हजार हजारको बिटो त कागजले टाँसेर बिटो निकाल्नुहुन्थ्यो। अनि वाह भनेर खुसी हुन्थ्यो। अनि त्यसभित्र त्यो पछाडिपट्टि त्यो सयको पुरानो नोट हुन्थ्यो नि, ल यो लिऊ, अरू कसैलाई नभन नि है, अरूले त फ्रीमा नाच्यो, तिमी धेरै दुःख गरेर 5वटा गीतमा नाचिसक्यौ, ल त्यही भएर तिमीलाई दिया भन्नुहुन्थ्यो। अनि म नि त्यो 100 रुपियाँ फेरि देख्लान् ती साथीहरूले र अर्को पालि त यही नै नपाइएला भनेर लुकाउँथेँ। अनि अहिले अचेलभरि कस्तो हँस भने बोल्दैछु
अनि के हो सर,
अहिले
के हो यो?
के हो खासमा लफडा गर्नु खोज्नु भयो?
डल्ले के अरे डल्ले छोइ।
अनि तपाईँले मन पराउनु भएको थियो उहाँलाई, त्यही भएर हस् भन्नुभयो कि?
को कुसुले आयो?
अनि अहिले चाहिँ के हुन्छ अनि यो टुङ्गाइन्छु ल।
किशोरजी भन्नुभयो। हस्,
अब अहिले त्यो बेलाको साथीहरू फेसबुकमा भेटिन्छन् क्या, कसै कसैले रिक्वेस्ट पठाउनुहुन्छ नि, त्यो बेलामा हेर 1500मा त्यो दिनभरि नाच्नु पर्थ्यो भन्नुहुन्छ। अनि अहिले मलाई रिस उठ्छ, तिनीहरूले 1500 ल्याएर छ, मलाई 100 रुपियाँ दिएर छ र पो मैले चाहिँ थाहा पाउला भनेर त्यसो भनेर चाहिँ हेर्छु त।
ए लुकाएको रहेछ है कुराहरू, त्यस्तो पनि रहेछ होइन। हस्, समय र संवादलाई तपाईँलाई धन्यवाद है।
खोइ त आज पुरै खोतल्नुपर्छ भने केही खोतलिएन त, के गरे
के हो र, के खोतल्नु पऱ्यो भनिदिनुहोस् त ल,
अघि आज चाहिँ खोतल्नुपर्छ भन्नुहुन्थ्यो, म चाहिँ खोतली नै बाँकी होला भन्छु, पछाडिबाट हस् भनेर उता गइसक्नु भयो।
के खोतल्नु पऱ्यो? केही छ सर खोतल्नु पर्ने?
बिचमा कुसुलेहरू आयो कि?
केही छ सर सोध्नु पर्ने?
यही हो खोतले। ए तेरिका।
भित्री कुरा यही हो त, यो त भनिरहेको कुरा भयो। विनिता सर, म्याम के छ विनिता दिदी भन्नुहोस्।
ल क्यामराम्यान सर, अब यो चाहिँ बरु यो मुखमै झोसौँ जस्तो लाग्छ।
ए झोस दिनु माइक फाल्नु त होइन नि,
त्यसलाई के खोतल्नु छ भने सोधौँ है, विनिता बहिनी सोधौँ न,
केही छ?
तपाईँको आज भित्री कुरा खोतालिदिनुहोस् न, के छ?
भित्री कुरा खोतल्ने उता फर्केर
होइन होइन।
एउटा गीत सुनाउँ न त लास्टमा जान जाँदा।
हरिदाईले गाउनु भएको है त। धुना पनि गएन, पखाल्दा नि भएन, ओखातीले छोएन, फुमन्तरले झरेन, काँडा बिज्यो मुटुमा गाजलु नि चोर्दा नि, काँडा झऱ्यो कठै मुटु खिलै झरेन, काँडा बिज्यो मुटुमा गाजलु नि चोर्दा नि, काँडा झऱ्यो कठै मुटु खिलै झरेन। एक कलर फोटो घाम परे खुइलिन्छ, ब्ल्याक एन्ड व्हाइट धुलोले मैलिन्छ, तिम्रो फोटो खोइलिन पाउँदैन, मेरो दिलमा घाम धुलो छिर्दैन, मायालुको कुराले सताउँछ, पिरेमा त गर्दिन रुवाउँछ, रुवाउँछु तिमीलाई हर्षको आँसुले, छोरी जस्तै माया गर्छिन् सासूले। ए हे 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 हे
ओके, जस्तो बिम्ली दिदीलाई चाहिँ एउटा आरोप पनि छ भने पछिल्लो समय चाहिँ होइन, अब जस्तो कोहीसँग प्रेम सम्बन्धमा भएको अथवा लिभिङ रिलेसनमा बसेको अनि बाहिर चाहिँ नभनेको भन्ने जस्तो अफवाह चाहिँ एकदमै धेरै फैलिरहेको छ क्या दिदी, यो
हस्, thank you so much.
ओहो, लिभिङ यो सुन्दा नि कस्तो आनन्द लागेको।
के हो खास भनिदिनु त? मोबाइल अन छ अफ छ यो म्युट नगर्नु न, ए यस्तै हो
कोही अब सुन्दा नि आनन्द लाग्ने लिभिङ रे, अनि क्वेसन सोधेर बोल्या छ बोल्या छ, फेरि कस्तो केही खोतल्लान् भने केही खोतल्दैनन्।
म अन गरिदिन लाग्यो।
अनि खोतलिदिनुहोस्।
के अरे लिभिङभन्दा अगाडि के अरे
लिभिङ रिलेसनमा बसेको
त्यो सुन्दा नि आनन्द लाग्यो। त्यस्तै भइदा पनि हुन्थ्यो। के गर्नु, घर जानुपर्छ, यता हेऱ्यो बाउ, उता हेऱ्यो बिरामी आमा, अनि म हेऱ्यो, अनि जिम्मेवारी हेऱ्यो, त्यो बाहेक अरू केही छैन।
किन बिहेको अहिलेसम्म किन त्यस्तो मतलब कोही भेट्नु भएन कि अथवा कस्तो हो दिदी, कि बिहे गरेर पनि लुकाउनु भएको हो?
यो अब बिहे गरेर लुकाएको भन्दा बिहे गरेर किन लुकाउने हेरेर मेरो आज जोडी भएको है, सँगैका ती साथी बहिनीहरूसित बिहे गरेँ हिजो। हाम्रो त्यो ब्लाइन्डेड स्टार वा आरती लामाको बिहे, बहिनीको बिहेमा जानु पर्यो हिजो। अस्ति सविता खड्का हाम्रो कलाकारको बिहे, बहिनीको बिहेमा ज्वाइँ नारायण बाले पुण्य मारे पाक भने, अनि ज्वाइँ नारायणले सोधिबक्स्यो, जेठी सासू हजुरको चाहिँ पहिले हो नि बिहे भन्दा कम चसक भयो, बेहुलो भएको म त्यहाँ लिएर जान थिएँ हैजा बिग्री।
अरू डरले रातभर छटपट लाग्छ अहिले त मलाई, छटपट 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 भएर कहिलेकाहीँ त निन्द्रै लाग्दैन।
छटपटी हुन्छ है। अनि पेटको तन्ना पनि कहाँ पुग्यो थाहा हुँदैन है, सिरकरी कहाँ हुन्छ थाहा हुँदैन।
तन्दारे अस्ति डस्ना भुइँमा मिनिस्टर माथि म
जसले तल गएछ गर्नु भएको छ कि तपाईँले त्यहाँ चाहिँ
मडारेर अब के गर्ने के गर्ने, छटपट यता यस्तो छटपट्यो, यता उ गऱ्यो, फेरि बिहे भएन भने भगवान् बुढेसकालमा कसले पाल्ला भन्यो, फेरि यता
छटपट्टि भयो,
त्यो त रमाइलो।
गुड्क्यो। अनि हजुरको हात छोएपछि अलिकति आजबाट अलि नमडा डस्ना अलिकति नझर्ला, छामो एक हप्ता जतिर पुग्ने गरी।
शान्त भयो। किन फेरि पनि छाम्ने हो त, फेरि पनि छाम्ने,
आ मजा मजा, असली मजा।
मजा आयो, मजा आयो होइन।
ल हस् त, धन्यवाद।
यही हो खोताले।
हस्, धन्यवाद।
ल ल ल, यही रहेछ खोताले।
हस्, thank you so much.
Thank you भनिरहेको छु त, thank you.
Thank you. Okay, हस्, बाई बाई।